वीरेन्द्रको नै दोस्रो वीरेन्द्र चाहिँ हर्क साम्पाङज्यू हुनुहुन्छ जस्तो।
जस्तो लाग्छ।
अब त सबै जनता उल्टी आएर ह्या गर्न थालिसकेको सबै बोकाको जस्तो जे पनि नभएको, अब त्यो के लगाइरहेको थियो। अब कोही किडनीको दुई तिनवटा किडनी फेरेर त्यो किडनीकै छैन, कोहीको कोहीको दिमागै छैन, कोही 17,000 मान्छे मारेर त्यतिकै पन्जा पठाइदिनुहुन्छ, कोहीले सल पठाइदिनुहुन्छ, हरेक कोहीले पैसाहरू डोनेसन पठाइदिनुहुन्छ। खुसी लाग्छ हामीले यस्तो अवसर यस्तो सोचेकै थिएन, यस्तो हाम्रो कल्पनामै थिएन यस्तो धरान हुन्छ होला र हाम्रो धरान यति राम्रो बन्छ होला भन्ने चाहिँ हाम्रो थिएन मनमा। तर साम्पाङ परमपिता ज्यूबाट यति भयो, यति भयो कि उहाँको परिकल्पनाले यति गर्नुभयो कि हामीलाई खुसी। यस्तो देख्नु पाउँदाखेरि त्योभन्दा पहिला नै हुनुभएको भएदेखि र कस्तो हुन्थ्यो होला, त्योभन्दा 10 वर्ष 20 वर्ष अगाडि नै हुनुभयो भएदेखि यो धरान कस्तो हुन्थ्यो होला। र उहाँले गर्दाखेरि सबै अब धरानलाई चिनाउनु भएको छ। उहाँको त त्यो कुरा गरेर त्यो हजार देब्रो भएको शेषनागले पनि उहाँको भ्रमण गर्नु र उहाँको कुरा गर्नु, उहाँको गुणगान गाउनु सक्दैन, हामी त झन् के सकिन्छ। र त्यति हामीलाई त्यति गौरव लाग्छ, हामीले कस्तो राम्रो पाएछौँ र कति यस्तो अब घुसघुसको कुरै नगर्नु हुने, अब जनतासँग मिल गरेर घुसेर फुसेर गरेर काम गर्नुहुन्छ।
हजुर।
अब यही धरानकै लागि त हो नि, उसले घरको लागि होइन, उसले अब यो घरको लागि गरेर यो मेरो घरको लागि काम गर्न आइदिए भनेको होइन। हामी चरम र भित्ति नै भइसक्यो, हामी त लु यतिकै भइसक्यो। र हामीलाई अब त्यस्तो चोइस गराउनु हुने नै उहाँ हो। हामीलाई सुगर प्रेसर छैन केही, उठ्यो काम बस्यो काम, घरको सम्पूर्ण हामीले अब हामी जति पनि महिलाहरूले, हामी दिदीबहिनीहरूले घरमा टक्क अब समय निकाल्नु पऱ्यो भोलिलाई भनेपछि टक्क सबै घरमा सबै गरेर अनि हामीले बाहिरको पनि समय निकालेर हामी बाहिर पनि श्रम गर्नुलाई बिहानदेखि नै बेलुकासम्म नै श्रम गर्न हिँड्छौँ हामी।
बाहिर पनि जानु भनेपछि तपाईँहरूको जीवन शैली जुन जीवन थियो त्यो नै बदलियो होइन अहिले,
हजुर, अब त्यस्तो त कति त्यो परिवर्तन हाम्रो आफूमा पनि आयो र धरानले पनि एउटा नयाँ मोहर फेरेर परिवर्तन धरानले पनि पायो।
परिवर्तन आयो आफूमा। हजुर।
जस्तै अब जसले नगरिन भनौँ भने पनि त नि उहाँहरूले अब गर्दैन गरिन गर्दै गरिन भनेर उहाँहरूले भन्नुहुन्छ, कसैले भने आएर हेरिदिनु होला र बाटोघाटोहरू कहीँ अब धनकुटे रोडै हेरिदिनु र हाम्रो मेरो घर अगाडिको रोडै हेरिदिनु नि। मेरो निधारमा टिका लाग्छ, टक्क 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 टिका लाग्यो अनि त्यो पैसा जति सबै टक्कै खायो अनि त्यस्तो ढप्ल्याक टोलो जान्छ भर्के थिचिटाले फेरि 1-2 6 महिनामा त्यो गइहाल्यो।
भत्किहाल्यो।
त्यस्तो रोड बनिन्थ्यो। अब हामीले त्यो जिन्दगीमा नदेखेको रोड त्यहाँ टक्क बन्यो र मेरो सास मान्छेले हुन्छ कि जस्तो छ। उता धनकुटे रोडमा त्यस्तै, उता अब जस्तै पूर्व पश्चिम जानेहरूले पनि देख्छ नि त, उता हाम्रो धरानकोदेखि यता कस्तो छ रोड, त्यहाँदेखि उता कस्तो छ त।
बसिराख्नु होला।
हजुर, अनि उता इटरीको र हाम्रो ती छुट्टिराखेको छ नि, उहाँ पनि त मेयर छ, उहाँ पनि त एउटा केही न केही जनताले दिएर चुनेकै मेयर छ। हाम्रो पनि हामी जनताले चोइस गरेकै मेयर हो हामीले हो। त्यो अब टिमबाट नै फरक भइहाल्छ नि, के कस्तो हो, हामीले कस्तो पाएको छौँ धरानले। यो हामीले हर्क साम्पाङ सर पाउनु नै हाम्रो एकदम ठुलो भाग्य, हाम्रो एकदम ठुलो भाग्य छ।
भाग्य हो।
अब हामीले यो सोच्नुपर्छ कि अब फेरि यो त सम्पूर्ण धराने जनताले फेरि पनि हाम्रो यो अझै अधुरो भइरहेको छ। अब जस्तै यहाँनिर केही न केही कामहरू गर्दैछ भने हामीले यति काम अधुरो छोडिरहेको छ नि त, हामीले झाडु खुल्नु पर्यो, अब यो उखुल्याएको छ नि, यो अधुरो रह्यो नि। उहाँ अब अर्को न वर्ष पनि अर्को न अब 84मा नि आउनु भएन भने फेरि यो अधुरो हुन्छ, अर्को बाजी पनि आउनै पर्छ।
तपाईँको भनाइ चाहिँ उहाँलाई फेरि मेयरमा नै जिताउने, मेयरमा दोहोरिनु पऱ्यो भन्ने कुरो।
हजुर, मेयरमै जिताउनु, दोहोरिनु पर्ने, मेरै नै हुनु पर्यो। सम्पूर्ण धरान दाजुभाइ दिदीबहिनीदेखि उसकोले।
कतिले त उहाँलाई माथि सिंहदरबार पठाउनुपर्छ भन्ने कुरा पनि गरिरहेको छ।
यो अहिले चाहिँ हुन्न, अब दुई ताल यहाँ होस् कार्यकाल, त्यहाँदेखि चाहिँ अनि अलिक पछि चाहिँ सबैले बल गर्नुपर्छ। भगवान्ले पनि उहाँलाई गर्नुहुन्छ, उहाँको केही न केही चाहिँ शक्ति छ जस्तो लाग्छ मलाई चाहिँ यसो विचार गर्दाखेरि।
शक्ति छ।
र घरिघरि यस्तो सोच्छु, अब हाम्रो देशमा त अब म त अघि जतिखेर बेलामा यसो मोबाइल खोलेँ, खालि त्यो राजाको दिन्छ कि राजा रानीको, अन्त धरक्कै आँसु नै चुन्छ मलाई त्यो देखेँ भने। अर्कै बाजा के बजाउँछ, राम्रो डाडु परेको मुख, सिर्लिङ्ग सानो जिउ होइन। हाम्रो जनतालाई कति माया गर्ने हो नि त वीरेन्द्रले त, हाम्रो जनतालाई जति चाहन्थ्यो नि त त्यति माया गर्थ्यो नि। हो त्यस्तै नै अब वीरेन्द्रको नै दोस्रो वीरेन्द्र चाहिँ हर्क साम्पाङजी जस्तो लाग्छ त्यस्तै।
जस्तो लाग्छ भने
र अलिकति डर पनि लाग्छ, बा अब केही गरिदिन्छ कि अब यत्रो भयो होइन, अब हामीले सोचे जस्तो नि हुँदैन जस्तो पनि लाग्छ। अब के गर्नु भगवान्ले।
उहाँको सुरक्षा, उहाँको जीवनको सुरक्षाको चिन्ता हो यो होइन।
हजुर अलिकति मलाई चाहिँ चिन्ता लाग्छ। अब यो त राजा त्यस्तो दामी दामी राजा, त्यस्तो राम्रो राजा, अनि धरक्कै रोएर हिँडेको म त के होइन मोबाइल भनेर गोजी हालेर हिँडेको म त यतातिर। अनि अब मलाई चाहिँ त्यही पिर लाग्छ घरिघरि चाहिँ, यस्तो सम्झना आउँछ, यस्तो राजा साथ त्यत्रो राम्रो राजा, त्यस्तो सुरक्षाभित्र बसेको राजा भेट्नुलाई नि कति 6-7वटा ढोका पार गरेर जानुपर्ने, त्यत्रो बसेको आर्मीहरू बसेको, त्यत्रो घेरोमा बसेको, त्यस्तो अलार्म लाएर बसेको ठाउँमा त अब राजाको सुरक्षा भएन भने अनि हाम्रो अब मेयर साहबको अब त्यस्तो त के नै छ र जस्तो नि लाग्छ।
उहाँ त झन् खुल्ला भएर हिँडिराख्नुहुन्छ, सुरक्षा पनि त्यति चाहिँदैन उहाँलाई है।
खुल्लामा हुनुहुन्छ, चाहिँदैन, अनि अलिक डर लाग्छ।
तर जनताले सुरक्षा दिएको छ, तपाईँहरू हुनुहुन्छ।
अब अचानकै अब होइन के हो नि अब, अनि माया लाग्छ। अब हामीले भोट लाएर जिताएको, पहिला अब खानेपानीमा पनि हामीले एकदम साथ दिएर हिँडेको सरसँग। अनि हाम्रो एउटा टेम्पो लिएर आएको थियो, सानो थियो कतै नभएर, अनि म चाहिँ माथि थिएँ। अनि ल ए तपाईँहरूलाई यस्तो मलाई भोट दिनु, अनि तपाईँहरूलाई खाने पानी म अरू केही पनि सक्दिनँ, खाने पानी चाहिँ चारकुल मेटाउँछु भन्ने मेरो योजना छ भनेर, झ्याल तपाईँहरू घाममा नआउनु तर झ्याल खोलेर सुनिदिनु चाहिँ भन्नुभयो होइन।
वैशाखको चुनाव थियो, गर्मी थियो, प्रचण्ड गर्मी थियो होइन।
अनि त्यत्रो हजुर त्यस्तो गर्मी थियो, दुई तिनजना थियो, टेम्पो थियो एउटा, अनि त्यो साउन्ड बक्स थियो। त्यो चाहिँ म चाहिँ झरेँ तल, मलाई पानीमा हिँडेको उसको आदत, अब उसले त्यहाँ गरेको यो पहिरो बेचेर लाँदाखेरि कुन सरी भएर पुलिससँग थुनेर गएर त्यसो गरेकै मलाई मन थियो क्या, मलाई एकदम मनमा हजुर सर्दुको त्यो पहिरो हजुर त्यो गरेको नै मलाई एकदम मनमा पसिरहेको थियो।
भनेको सर्दुको कुरा उत्खनन गरेको
कति भगवान् कस्तो कसले यो कुरा निकाल्दैला भन्दा सरले निकाल्नु भएर त्यस्तो चाहिँ सरी पुलिसले लगेर थुनेर त्यस्तो गर्नुभएकोमै मलाई एकदम मनमा थियो र म उसैले नै भोट दिन्छु भन्ने नै मेरो इरादा थियो। र म अहिले पनि मैले 50वटा टिकट ल्याएर 50 घरमा बेचिकन नै मैले पैसा अस्ति नै ट्र्याक्टर 3 दिनमा बेचेर बुझाइदिएँ भनेपछि अहिले मैले भोटै मैले उब्जाउनु पर्यो भने मेरो साथीसँग उहिले पनि म अब यता जनजाति आमा सङ्घमा यस्तो खतरा खुत्री हिँडेको मान्छे, म अहिले 200-300 जना चाहिँ मसँग मेरो भोट हुन्छ नै।
ए सुन्ने व्यवहार हो समाजको। तपाईँले त्यतिलाई कन्भिन्स गर्न सक्नुहुन्छ,
म त्यतिलाई चाहिँ मैले भन्दाखेरि हुने मेरो कब्जामा भनौँ कि के भनौँ हो त्यस्तो चाहिँ हुन्छ कि मैले हजुर मान्ने भोट दिन्छ त्यतिले चाहिँ मेरोबाट चाहिँ त्यति चाहिँ आउँछ नै।
मान्छन्, तपाईँले भनेको मान्छन्, भोट दिन्छन्। अहिले भोटको कुरा गर्दाखेरि पार्टीहरूको त झन् धेरै हाम्रो त सङ्गठन छ भन्छन्, धेरै चाहिँ नेता कार्यकर्ता छ भन्छन् होइन। अनि हामी अब 84मा देखाउँछौँ हेरौँला भन्ने पनि छ नि त, तपाईँले पनि सुनिराख्नै भयो होला होइन।
र त हजुर सुनिरहेको छ नि।
के छ, के भन्नुहुन्छ त्यतिखेर त कस्तो होला त्यो 84को चुनाव जस्तो लाग्छ तपाईँलाई?
अब हेर्दै जाउँ अब के हुन्छ त्यतिखेर होइन। अब त्यो आफ्नो आफ्नो मनबल हो त्यो चाहिँ। अब उहाँको मनबल होला, हाम्रो मनबल फेरि छ। हामीले पनि यति जनता छ, यति चाहिँ हाम्रो फाइनलमा छ, यति चाहिँ भोट त्योसँग जान्छ भन्ने हामीलाई पनि अलिकति त छ नि थाहा। मेरोबाट यति जान्छ, उसकोबाट हाम्रो त्यति चाहिँ छ नि त, त्यति क्याच गरेर चाहिँ त्यहाँ पुऱ्याउँछ, त्यहाँ चाहिँ भोट दिनु चाहिँ लाउँछौँ भन्ने हाम्रो छ नि त मनमा।
हजुर हजुर,
अनि हो त्यस्तो अब होला उनीहरूको परिकल्पनामा उनीहरूले जित्छ नै भन्ने होला। अब हार्छु भन्ने त कसले गर्छ र, जित्छु नै जित्छु नै भन्नुहुन्छ।
कसैले पनि लिँदैन।
अब हेरौँ त्यतिखेर कुनै भगवान्ले के साथ दिन्छ। हो त्यो
माइजूलाई चाहिँ के लाग्छ माइजू यही कुरोमा?
अब मेरो विचारमा चाहिँ कस्तो लाग्छ भन्दा पनि अब चाहिँ कस्तो गर्नुपर्छ भन्नेतिर लाग्नु पर्यो। सबैजना जनताहरूले अब सबैले बुझ्नु पर्यो। अहिले सिस्टममा देश चलाउन सुरु गर्नुभएको छ, हामीले उहाँलाई फलो गर्नु पर्यो।
अनि सबैजना मिलेर उहाँलाई साथ दिनु पर्यो। यो 84मा पनि उहाँलाई मेयर बनाएर राख्नुपर्ने, जिताउनु पर्छ।
जिताउने। यता दिदी?
मेरो पनि त्यही हो, अब किनभने एउटा जनताको हातको कुरा हो होइन।
हजुर
अब हाम्रो मेयर साहबलाई जनताले कति रुचाउनु भएको छ होइन, त्यो भनेको अब हामी पार्टीहरूसँग सिङ जुदाएर होइन, जनताप्रति मिलेर जनताले चाहिँ यतिको मान्छेले चाहिँ हाम्रो धरानमा विकास गर्छ र हुन्छ भन्ने चाहिँ जनताको
मिलेर
बुझ्नु पर्यो,
दिमागमा आउनु पर्यो, बुझ्नु पर्यो। हामीले अब भनौँ पार्टी भन्नु त अब जुनै पार्टीमा भए तापनि भोट हामीले दिएकै हो, उहाँहरूले पनि अब पार्टी चलाउनै भएको हो।
उल्टी नै आएको त पार्टीले।
अब अहिलेसम्म अब केही चाहिँ केही उन्नति त अब देखेको छैन हाम्रो आँखाले चाहिँ। अब उहाँहरूले अब काहीँ केही गर्नुभएको छ भने त त्यो उहाँकै ठाउँमा होइन। अब म चाहिँ त्यही भन्छु, किनभने जनताको हातमा छ, सबै जनता एकजुट एकमत भएर चाहिँ एक भएको लागि फेरि पनि अहिले हाम्रो मेयर साहबले नै एक भएको लागि मेयरै बनाएर ल्याउनु पायो भने अझै राम्रो विकास हुन्छ होला भन्ने चाहिँ विचार राखेको छु।
अब त अब खै त के चाहिँ गर्यो त, अब त सबै जनता उल्टी आएर भ्या गर्न थालिसक्यो सबै। अब त्यो केही गरेको छैन।
हजुर,
कोही अब बोकाको जस्तो जे पनि नभएको, अब त्यो के लगाइरहेको थियो। अब कोही किडनीको दुई तिनवटा किडनी फेरेर त्यो किडनीकै छैन, कोहीको कोहीको दिमागै छैन, कोही 17,000 मान्छे मारेर त्यतिकै अब पागलै हुन आँटेको। अब हामीले त बिर्सेर एउटा यी अहिले यी कति के के हराइसक्यो बिर्सेर, उनीहरू पनि त त्यो दिमाग त छैन नि, बिर्सिन्छ। त्यो बिर्सेर नै त्यो घुस पेच खाएको त्यो बिर्सेर नै हो क्या तिनीहरूले।
बिर्सेर
आराम गर्नु पर्यो अब।
अब आराम गरेर अब तपाईँहरू जस्तो युवकलाई चाहिँ छोडिदिनु पर्यो है, चलाऊ लौ तिमीहरू चलाऊ, हामीले मात्रै के गर्नु, अब यत्रो वर्ष त गरे नगरेर हामीले हल्लायौँ चलायौँ देश चलाइन, अब त्यो तपाईँहरूले गर्नु भने अब छोड्ने बेलामा ए ती उल्टी ती पल्टी ती त्यस्तो गर्ने हो तिनीहरूले।
अब
अब त उल्टी नै आइसक्यो।
उहाँहरूले अब चेन्ज ल्याउनु पर्यो, चेन्ज हुनु पर्यो उहाँहरू। अब
अब उनीहरू त्यत्रो सुरक्षाको घेरोमा बसिरहेको छ, के फुटानी गर्नु उनीहरूले, मैले यस्तो गर्छु उस्तो गर्छु भनेर उनीहरूले केही फुटानी गर्नु पर्दैन। उनीहरूले गरेको पनि केही छैन अहिलेसम्म, देखाउनु पनि केही भएको छैन अहिलेसम्म। त्यही घुसपेट खाएको, त्यही नेपाललाई हरेकका शरणार्थी मान्छेलाई शरणार्थी, नेपाली जनतालाई शरणार्थी बनाउनु र त्यो हरेकका त्यो जग्गाको काण्डा, हरेकका त्यो सुन एक सुनहरू त्यस्तै मात्रै हो, अरू केही नै उनीहरूले धरानमा के अरे नेपालमा केही एउटा बाटो घाटो कुनै केही नै गरेको छैन काहीँ। तर अब त्यो अब सबै अब 84मा चाहिँ उल्टी नै आएको छ सबै जनताहरू। अब हेरौँ न त के गर्छ होइन, अब भगवान्को हातमा छ, जे गर्छ जे गर्छ।
प्रतीक्षा गरौँ।
तर अब त्यो ठुल्ठुलो नेताहरूसँग चाहिँ अगाइसक्यो। अब अहिले सबै उल्टी नै आएर जम्मै कुरै त्यही।
हुन्छ, हजुर
अब अहिले फेरि बालेनको काठमाडौँमा यस्तो हो, यस्तै अब श्रम गर्नु जानुभएको रहेछ, तर बालेनको भेष लाएर होइन, बालेनको नक्सा भएको भेष लाएर अनि 6-7 जनालाई पुलिसले 2-3 घन्टै थुनेर राख्यो।
हजुर। भन्नाले त्यो हिजो इन्द्र जात्रामा हेर्न जाँदाखेरि बालेनको टी सर्ट लाउँदा समातेको 14 जनालाई बस।
लगेर 14-15 जनालाई लगेर थुनेछ। अब सुरक्षा गर्नु अरे। अब वर्दीवालालाई म यो भन्न चाहन्छु, उहाँहरूले त्यो सर्वसाधारण जनतालाई त्यो भेष लाउँदा गिराउँदा त्यो नेतालाई उनीहरूले भन्ने बाटो गरेर तिन भन्छ नि त। उनीहरूले मैले केही गरेको छ तपाईँहरूलाई, केही ढुङ्गा हानेछ, कहीँ घुसपेट गरेर केही गरेको छ भने मलाई भन्छ नि, मलाई भन्दैन, मलाई भन्ने जति लड लड भने सबै लाएर थुने। बरु वर्दीवालालाई, पुलिसवालालाई, वर्दीवालालाई म के भन्न चाहन्छ, सबै अनुरोध, सबै नेपाली जनता हो, उहाँ पनि भोलि हामी जस्तै भएर बस्नुपर्छ। यो हामी यो सर्वसाधारण जनतालाई लगेर थुन्नु भन्दा उहाँ कालापानीमा गएर चाहिँ हाम्रो नेपाल लगेको छ नि त इन्डियाले, नाइके हो, उनीहरूलाई चाहिँ गऱ्यो भने सबै नेपालले उहाँहरूलाई वर्दी त होइन गएर खुट्टामा ढोकेर सेबास त कति आउँछ आउँछ उहाँको नाममा।
नाइकेहरूले थुन्नु पर्यो,
उहाँ गएर चाहिँ त्यो हाम्रो नेपाललाई सिमाना जित्ने थिए, यता सिमाना हाम्रो कति ल्याइरहेको छ इन्डियाले, त्यो फिर्ता गर्नु लाउनुहोस्।
भूमि फिर्ता ल्याउनु पर्यो।
सबै। म यो भन्न चाहन्छु वर्दीवालालाई है, गर्नुभएको उनीहरूले केही छैन, सर्वसाधारण लडा छुट्नु त्यो ऊ वहाँबाट एउटा केटालाई, एउटा जे जस्तै भए पनि विदेश गएको केटालाई नि, अहिले फेरि विदेश जाने केटालाई कति दुख मन भएर बडा एउटा खादा आमाले लगाइदिएको थियो, आमा बाउले कसैले एउटा खादा फिलिक्क लाएर जानुभन्दा नि यसरी कागजपत्र दिँदाखेरि एउटा खादा त्यो पहिला यो खाता पाता हेरेर नानी अब उसले राम्रो बोली वचन गर्दा नि के हुन्थ्यो त? ऊ नेपाली भाइ होइन, पुलिस नै हाम्रो नानीहरू होइन, हाम्रो छोराहरू होइन, पुलिसहरू त्यो जाने मान्छे हाम्रो छोराहरू होइन। उनीहरूलाई किन है भाइ विदेश हिँड्नु भएको, ल ल राम्रो गरेर आउनु ल, अब त्यसो भन्दा पनि एउटा आफ्नो एउटा दायित्व हो नि त एउटा, होइन? उनीहरू त्यो वर्दी लगाएपछि चाहिँ के चाहिँ हुन्छ र त्यस्तो भएको? मलाई चाहिँ एकदम मन दुखेर रुनु मन लाग्छ कि युनिफर्मको के चाहिँ हामीले राखेको, हाम्रो कर खाएर हरेक गरेर राखेको युनिफर्मको काम के भयो त?
युनिफर्मको कामै भएन,
त्यो दुखी मन गरेर आमा बाउको बिदा मागेर कति दुखी मन गरेर सानो मन गरेर कस्तो अब नरोए पनि छोरा मान्छे त्यो हमेसा दुखी मन गरेर कागजपत्र यसरी बुझाउँदाखेरि त्यो कागजपत्र हेर्ने कि अगर खाता त्यो खाता झिकेर फ्याँक भन्नुपर्ने चाहिँ त्यो होइन नि त त्यो वर्दीवालाको। अनि उसले भन्दा अब एउटा खाता लाउँदा नि के चाहिँ भइगयो त त्यहाँनिर, उसको कसैले लगाइदिएको त होइन। म वर्दीवालाले त्यसो भन्न चाहन्छु, काला पानीमा गएर हाम्रो सिमाना फिर्ता माग्नु, हे परमेश्वरी भगवान्, हामी उहाँहरूलाई सेवा आशिष, यो नेपाली सम्पूर्ण जनताले सेवा दिन्छ वर्दीवालालाई। उनीहरूको केही काम छैन है, यही हामी सर्वसाधारण लडेर त्यो नेताहरूले के भन्यो त्यही मान्ने, नेताहरूले जे भन्यो त्यही मान्ने, त्यही मात्रै काम छ। त्यो हाम्रो कर खाएर त्यो काम छैन। नाम भाइरल भइरहेको छ त्यो खदा तानेको, त्यो त्यस्तो भन्ने होइन उहाँहरूको, त्यो स्वभाव छैन त्यो त।
तपाईँलाई के त
त्यो वर्दी लाएर उनीहरूकै एनएचएसले, उनीहरूले विदेशबाट कमाएको एनएचएसले उनीहरू पालिरहेको छ, उनीहरूको चुला बोलेको छ।
उनीहरूको अधिकार पनि छैन।
हो त्यो चाहिँ म भन्न चाहन्छु, त्यो नहोस्, सरहरूले यो पुऱ्याइदिनु पर्यो सबैपट्टि, त्यो चाहिँ
हुन्छ
संसारभरि पुगोस्।
नहोस्। अब जो पनि विदेश जाँदा राम्रो बोली वचन गरोस्, उसको सानो मन भएर गएको हुन्छ, मन रोएर त्यो होस्। त्यो दुखी गरिबको छोराहरू कति ऋण गरेर गएको हुन्छ, त्यो किन खाता निकालेर फ्याँकिदिन्छ। त्यो वर्दीवालालाई चाहिँ त्यो उनीहरूको जति पनि कमाएर ल्याएको त्यसले हाम्रो कर खाएर बसेको उनीहरूलाई त्यो कुनै प्रचण्डले नेता त्यो प्रचण्डले दिएको होइन तलब, त्यो के त्यो शेरबहादुर देउवा त्यो जेउरो लटपटिनले दिएको होइन, त्यो किडनी फेर्नेले दिएको होइन, त्यो त हाम्रो सम्पूर्ण जनतालाई अहिले उसले पाल्ने उसको उपचार पनि हामी जनताकै पैसा हो, त्यो कहीँबाट ल्याएको होइन। तिनीहरूले कमाएर पुलिसको सैखानाहरूले दिएको छैन, त्यो यही नेपालैको नेपाली जनताकै यो खुन पसिनाहरू उनीहरूले खाइरहेछ। जे होस् विदेश जाने मान्छेहरूलाई राम्रो बाटो लगाइदिँदा त हुन्छ नि, हाम्रो एउटा खस हो नि त। ल है दाजुभाइ हो, अब पुलिस किन नइन्डिया किन ठुलो मान्छे किन, हामी जस्तै सर्व हामी जस्तै मान्छे हुनु पर्ने मन त हुनु पऱ्यो नि त।
एउटा इज्जत।
तर त्यो खाता निकालेर फ्याँक्ने कस्तो मन भएर गएको हुन्छ नि, त्यस्तो दुःख मन गर्नु भन्दाखेरि ए भाइ विदेश जानुभएको ल है भाइ राम्रै गर, त्यो आफ्नो एउटा दायित्व हो नि त्यसो भन्नुलाई होइन। त्यति भन्दा के चाहिँ बिग्रिन्छ उनीहरूको, त्यो के भएको त्यो भ्रम त्यस्तो, त्यति चाहिँ नहोस्
हुन्छ हस्, धन्यवाद।
तपाईँहरू।